भीम थापाबाट समाचार सुन्नुहोस्। नोभेल कोरोना भाइरस कोभिड-19 महामारीका बेला बन्द रहेका विद्यालय सञ्चालन गर्न पर्याप्त प्रकाश र हावा आवतजावत हुने कक्षा कोठा अनिवार्य गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा 2077 मार्फत सम्बन्धित विद्यालय र स्थानीय तहलाई फर्निचर, शौचालय, पर्याप्त प्रकाश र हावा आवतजावत गर्न सक्ने कक्षा कोठा बनाउन निर्देशन दिएको हो। आवश्यकता अनुसार कक्षा कोठा, सभाहल, छात्रावास, फर्निचर, शौचालय आदि पुनः व्यवस्थापन तथा मर्मत गर्न भनिएको छ। विद्यालय व्यवस्थापन समितिले शिक्षक, विद्यालय कर्मचारी, विद्यार्थी तथा अभिभावकले अनिवार्य रूपमा मास्क लगाउनु पर्ने, भौतिक दूरी कायम गर्नुपर्ने, त्यही अनुसार खाजा व्यवस्थापन गर्नुपर्ने कार्य ढाँचामा उल्लेख छ। स्थानीय तहले विद्यालयहरूमा पानी, स्वास्थ्य तथा सरसफाई सुविधाको व्यवस्था गर्ने गराउने, हात धुने, खोकी लाग्दा वा हाँच्चु गर्दा मुख छोप्ने, अन्य सुरक्षा उपकरण प्रयोग गर्ने र घरमा समेत त्यसको अभ्यास गराउन व्यवस्थापन गर्नुपर्नेछ। गत 5 चैतमा बसेको कोरोना नियन्त्रण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले शिक्षण संस्था बन्द गर्ने निर्णय गरेको थियो। असारदेखि औपचारिक रूपमै भर्चुअल कक्षाहरू सञ्चालन भएका छन्। दक्षिण एसियाली सहयोग सङ्गठन सार्क निष्क्रिय रहेकै समयमा चीनले कोभिड-19 belt and road initiative BRI र दीर्घकालीन विकासका एजेन्डाका विषयमा दक्षिण एसियाली मुलुकहरू नेपाल, बङ्गलादेश, श्रीलङ्का र पाकिस्तानसँग सहकार्य अगाडि बढाएको छ। चीनले यी मुलुकहरूसँग एक संयन्त्र नै निर्माण गरेर दीर्घकालीन सहकार्य अगाडि बढाउन चाहेको देखिन्छ। यही साता चीनले 4 महिनाको अवधिमा दोस्रो पटक दक्षिण एसियाली मुलुकहरूसँग छलफल गरेको छ। चिनिया उपविदेश मन्त्री लुओ झाओ हुइले नेतृत्व गरेको पछिल्लो बैठक नोभेम्बर 10 मा भएको थियो। नेपालसहित अन्य मुलुकका विदेश सचिवहरू सो बैठकमा सहभागी भएका थिए। पछिल्लो बैठकको समन्वय श्रीलङ्कास्थित चिनिया दूतावासले गरेको थियो। सो बैठकले 5 मुलुकहरूको सहकार्यलाई the five parties भनेको छ। भारतको परम्परागत प्रभाव क्षेत्र रहेको भनिएका यी मुलुकहरूसँग द्विपक्षीय सहकार्यलाई कसिलो बनाएको चीनले अब उपक्षेत्रीय अवधारणालाई अगाडि बढाउन खोजेको देखिन्छ। बैठकपछि चीनले जारी गरेको विज्ञप्तिका अनुसार यो मुख्य उद्देश्य कोभिड-19लाई पराजित गर्नु, यस क्षेत्रका जनताको स्वास्थ्य र ज्यानको प्रवर्धन गर्नु र त्यस पश्चातको आर्थिक र सामाजिक रिकभरीलाई तीव्रता दिनु र विकासका प्रयासहरूलाई अगाडि बढाउनु हो। 5 मुलुक अर्को चरणको बैठक पनि छिट्टै गर्न सहमत भएका छन्। कोभिड-19मा सहकार्यबारे BRIमा संयुक्त रूपमा सहकार्य गर्ने भन्ने सम्बन्धमा 5 देशका बीचमा छलफल भएको थियो। नेपाल, बङ्गलादेश, श्रीलङ्का र पाकिस्तान चारवटै दक्षिण एसियाली मुलुकहरू BRIमा सहभागी भइसकेका छन्। यी मुलुकहरूमध्ये BRI कार्यान्वयनमा पाकिस्तान सबैभन्दा अगाडि छ। पाकिस्तानमा कार्यान्वयन भइरहेको चाइना पाकिस्तान इकोनोमिक करिडोर सिपेकलाई BRI अन्तर्गतको एउटा ठूलो प्रोजेक्टका रूपमा अगाडि बढाइएको छ। पाकिस्तानले दक्षिण एसियाका अन्य मुलुकहरूलाई पनि सिपेकको अनुभवबाट सिक्न र लाभ लिनका लागि आग्रह समेत गरेको छ। पर्सामा घरमा बालिएको दियोबाट आगलागी हुँदा एकजनाको मृत्यु भएको छ। शनिबार राति भएको आगलागीमा बहुदरमाई नगरपालिका 8 रामनगरी बस्ने मनबोध शाहकी छोरी 15 वर्षीया मना कुमारी शाहको मृत्यु भएको हो। लक्ष्मी पूजापछि घरमा बालिएको दियोबाट आगलागी भएको थियो। आगलागी हुँदा घरमै सुतिरहेकी उनको जलेर मृत्यु भएको प्रहरीले जनाएको छ। घरका अन्य सदस्य भने भागेर ज्यान जोगाउन सफल भएका छन्। आगलागीबाट फुसको घरमा रहेको लत्ता कपडा, खाद्यान्न लगायतका सामग्रीहरू जलेर नष्ट भएका छन्। करिब 5 लाख बराबरको क्षति भएको अनुमान गरिएको छ। बोल बोल कर्मचारी बोल, माइकमा सुनिएको एकल आवाजलाई साथ दिँदै सामूहिक आवाज निस्किन्छ, स्वास्थ्यकर्मी आँखा खोल। फेरि एकल आवाज सुनिन्छ, स्वास्थ्य मन्त्रालय कहाँ छ? सामूहिक रूपमा आवाज आउँछ, तेरो कर्मचारी यहाँ छ। टाउकोमा कालो पत्ती, हातमा नालायक पदाधिकारी चाहिँदैन, कर्मचारीको सेवा सुविधा खोज्न पाइँदैन नारा लेखेका पम्पलेटहरू। कोही सेतो एप्रोन त कोही अस्पताल पोसाकमा। वीर अस्पतालका करिब 50-60 जना कर्मचारी यसरी नै झन्डै एक महिनादेखि आन्दोलन गरिरहेका छन्। आन्दोलनमा सरसफाई कर्मचारीदेखि लिएर डाक्टर समेत सहभागी छन् र आफूले अस्पतालका 1500 कर्मचारीको प्रतिनिधित्व गर्ने उनीहरू बताउँछन्। उनीहरूको गुनासो छ सेवा सुविधा कटौती गरेको र कोभिड जोखिम भत्ता उपलब्ध नगराएको। त्यही आन्दोलनमा भेटिए वीर अस्पतालका पूर्व निर्देशक डाक्टर भूपेन्द्र बस्नेत।
उनले भने, जोखिम मोलेर काम गर्ने कर्मचारीलाई दिनुपर्ने भत्ता र सेवा सुविधा कटौती गरेकाले यो आन्दोलन भएको हो। उनका अनुसार कोभिड-19 को महामारी अघिसम्म वीर अस्पतालमा कार्यरत कर्मचारीले हरेक वर्ष औषधि खरिद भत्ता र सेवा विस्तार भत्ता पाउँथे। यो पटक भने त्यो भत्ता दिएको छैन। मुख्य समस्या यही हो, डाक्टर बस्नेतले भने। सरकारको विरोध गर्ने या अरू कुनै गलत नियत नभएकाले आन्दोलन सुरु गरेको 29 दिन बित्दा पनि अस्पतालको कुनै पनि सेवा अवरुद्ध नगरेको उनी बताउँछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जननिर्मित संविधानको संस्थागत कार्यान्वयन मार्फत मुलुकलाई विकास र समृद्धिको दिशामा अग्रसर गराइरहेको बताएका छन्। उनले सिङ्गो देश नयाँ संविधान अनुरूपका संरचनागत भौतिक पूर्वाधार र मानवीय विकासका क्षेत्रमा नवनिर्माणको चरणमा प्रवेश गरेको धारणा राखेका छन्। नेपाल सम्बत 1141 का अवसरमा शुभकामना दिँदै ओलीले राष्ट्रको समृद्धि र जनताको सुख प्राप्तिका लागि एकताबद्ध हुन म सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा आह्वान गर्दछु भनेका छन्। बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक विशेषतायुक्त नेपाली समाज सुदृढ राष्ट्रिय एकताको जगमा उभिएको बताएका छन्। उनले विविधतायुक्त मौलिक परम्परा सिङ्गो राष्ट्रका साझा पुँजीका रूपमा अङ्कित भएको धारणा व्यक्त गरेका छन्। शंखधर साख्वाले ऋणमा डुबेर दासत्वको जीवन बिताइरहेका सर्वसाधारणहरूलाई ऋणबाट मुक्त बनाई स्वतन्त्रता दिलाएको दिनलाई प्राचीन कालदेखि नेपाल सम्बतका रूपमा मनाइँदै आएको छ। ओलीले नेपाल सम्बत 1141 को सुखद उपलक्ष्यमा काठमाडौँ उपत्यकामा तत्कालीन समाज सुधारका नेतृत्वकर्ता तथा नेपाल सम्बतका प्रवर्तक शंखधर साख्वाको स्मरण गरेका छन्। उनले विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19बाट बच्न विशेष सतर्कता अपनाउँदै नेपाल सम्बत लगायतका पर्व मनाउन आह्वान समेत गरेका छन्। हास्य कलाकार मनोज गजुरेल कोरोना भाइरस कोभिड-19 संक्रमण मुक्त भएका छन्। 11 दिनको अस्पताल बसाइ पश्चात गजुरेल अस्पतालबाट डिस्चार्ज भएका हुन्। 11 दिनको अस्पताल बसाइ पश्चात घर फर्किएर आराम गरिरहेको छु, उनले फेसबुकमा लेखेका छन्। कोभिड-19 का सबै रिपोर्ट नेगेटिभ आएका छन्। केही दिनमा पूर्ण स्वस्थ भएर काममा फर्कनेछु। गजुरेलले उच्च स्तरको उपचार सेवा प्रदान गर्ने नेपाल एपीएफ अस्पताल परिवारका सम्पूर्ण सदस्यहरू तथा सबै शुभचिन्तकलाई धन्यवाद दिएका छन्। उनले सकेसम्म यो महामारीबाट आफू जोगिन र अरूलाई पनि जोगाउन अनुरोध गरेका छन्। कार्तिक 10 गते संक्रमण पुष्टि भएपछि होम आइसोलेसनमा बसेका गजुरेल निमोनिया भएपछि बुधबार सशस्त्र प्रहरी कोभिड अस्पताल बलम्बुमा भर्ना भएका थिए। सामान्य लक्षण देखिँदासम्म घरमै बसेको र थप लक्षण देखिएपछि उनलाई अस्पताल लगिएको थियो। धनुषा प्रहरीले 58 बोतल एसिड सहित नागेन्द्र शाहलाई पक्राउ गरेको छ। बियरको बोतलमा भरेर राखिएको अवस्थामा शाहलाई जनकपुर उपमहानगरपालिका 4 स्थित किराना पसलबाट पक्राउ गरिएको धनुषाका प्रहरी प्रमुख एसपी रमेश कुमार बस्नेतले बताए। एउटा बोतलमा 750 ml को मात्रामा एसिड भेटिएको थियो। एसपी बस्नेतका अनुसार आरोपित शाहले विराटनगरका एक व्यापारीबाट एसिड खरिद गरेको खुलेको छ। विराटनगरमा बिक्री गर्नेलाई पक्राउ गर्न प्रहरी परिचालन गरिएको छ। बरामद गरिएको एसिड करिब 43.5 लिटर रहेको प्रहरीले बताएको छ। शनिबार आफ्ना श्रीमती र छोरीमाथि एसिड प्रहार गर्ने सञ्जीव शाहलाई पक्राउ गरेपछि त्यसको अनुसन्धानमा जुटेका थियौँ। एसपी बस्नेतले भने त्यही क्रममा सञ्जीवले नागेन्द्रबाट एक बोतल एसिड लगेको भेटियो। पछिल्लो पटक साउनमा ओखलढुङ्गाकी पवित्र कार्कीमाथि एसिड आक्रमण भएको घटनापछि सरकारले यसको खरिद बिक्री, एसिड प्रहार लगायतका घटनामा संलग्नलाई कठोर कानुनी सजाय सहितको अध्यादेश नै जारी गरेको छ। नयाँ कानुनअनुसार एसिड प्रहारबाट अङ्गभङ्ग भएमा 20 वर्षसम्म कैद र बिना अनुमति बिक्री वितरण गर्नेलाई 10 वर्षसम्म कैद सजाय हुन सक्छ। नयाँ कानुनअनुसार एसिड आक्रमणबाट पीडित बनेकाको सम्पूर्ण उपचार खर्च र जीवनयापनको ग्यारेन्टी राज्यले लिने कानुनमा उल्लेख छ। र विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 5,44,04,000 नाघेको छ। यो समाचार तयार गर्दासम्म 13,19,375 जनाले ज्यान गुमाइसकेका छन्। 3,79,34,000 बढी मानिसहरू कोरोना संक्रमण मुक्त भएका छन्। हाल 1,51,51,000 बढी सक्रिय संक्रमितको संख्या रहेको छ। उनीहरूमध्ये 98,000 बढीको अवस्था जटिल रहेको समाचारमा जनाइएको छ र 1,50,50,000 बढीको अवस्था भने सामान्य रहेको वर्ल्डोमिटरले जनाएको छ। हालसम्म कुल संक्रमित मध्ये 3%ले ज्यान गुमाइसकेका छन् भने 97% निको भएर घर फर्किएका छन्। हवस् त, अहिलेलाई समाचार सकियो। म भीम बिदा हुन्छु। नमस्ते।